नसम्झोस् र हाम्रो स्पष्ट भनाई अखिल असम गोर्खा छात्र सभा गोर्खा सम्मेलनको एनआरसीमा जति पनि गोर्खाहरूले कागजहरू जम्मा गरेका छन् सबै गोर्खाको नाम आउनुपर्छ, सबै गोर्खाको नाम आउनुपर्छ। कुनै गोर्खाको नाम दिएर कागज फ्याँकेछ भने अर्को गोर्खाल्यान्ड बनाउनै पर्छ, बनाउनै पर्छ। अब असममा गोर्खाल्यान्ड भयो भने दार्जिलिङमा होइन, असममा हुन्छ। दार्जिलिङलाई अब हामीलाई विश्वास लाग्दैन, किनकि 110 वर्ष पुगिसक्दा पनि जब बनिएन, अझै 200 वर्ष पुग्दा पनि बनिन्छ भन्ने के ग्यारेन्टी? 300 वर्षसम्म हामी आफ्ना भावी पिँढीलाई आइडेन्टिटी क्राइसिस पार्न सक्दैनौँ। त्यही र दार्जिलिङ र सिक्किमले पनि उत्तर पूर्वाञ्चलले पनि हामीलाई साथ दिनुपर्छ। सानो भए पनि नमानी असम बृहत्तर गोर्खा राज्यको माटो असममा गोर्खाल्यान्ड बनाउनु पर्छ। र हामीले असम सरकार र भारत सरकारलाई उम्रो ठडिया र प्रत्यार्पण जनाएका छौँ। अन्तिम खेल हाम्रो एनआरसी। आसु जस्तो सङ्गठनले गोर्खाहरूको सबै आउनुपर्छ भनेर लाग्दा लाग्दै पनि सरकारको कडा निर्देशमा गोर्खाहरूको कागज टोप्लो पारेर भिन्दै राखिन्छ। यहाँभन्दा ठुलो षड्यन्त्र के गरिन्छ? बिल पास गरेर हिन्दूहरूको चाहिँ हुन्छ भनेको छ, तर गोर्खाहरू त नन नेसनल छ अरे अफिसरहरूले भन्दैछ। जो जो एनआरसीमा काम गर्नुहुँदैछ उहाँहरूलाई सोध्नुहोस्, गोर्खा त नन नेसनल परेन है, हिन्दू पनि नभएन है, एटो बेले को को नेसनल भन्दाखेरि बिहारी नेसनल अरे, इन्डियन अरे आसाममा उठ्छ अरे, बङ्गाली इन्डियन अरे आसाममा उठ्छ अरे। अब हामी कहाँका? गोर्खाल्यान्डै छैन, नेपालका, सिधै भन्न खोजेको त्यही नन नेसनल। यो चक्रान्त गरेर तर एनआरसीमा सरकारी पक्षले चाहिँ एउटा पनि एनआरसीको कागज च्यातेछ भने असम सरकार र भारत सरकारले अनि गोर्खाको तुजुक देख्छ, अनि के हुन् गोर्खा अनि चिन्छन्, अनि चिन्छन्। र गोर्खाको चिनाउने समय आइसकेको छ अन्तिम घडीमा। तर सौभाग्यको कुरो अखिल असम गोर्खा छात्र सङ्घको तत्वावधानमा असमका 30-30वटा सङ्गठनले गोर्खा जातिहरू यहाँका खिलिन्जा रैथानेहरू हुन्, यिनीहरूको कुनै पनि अप्ठ्यारो हाम्रो अप्ठ्यारो, यिनीहरूको समस्या हाम्रो समस्या, यिनीहरूको एउटा एनआरसीमा नाम छोडियो भने पनि हाम्रो छोडिएको महसुस गर्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, हामी तपाईँहरूलाई साथ दिन्छौँ, एउटै नाम छुट्न दिनौँ उठ्छौँ भन्दाखेरि हामीले पत्याएर साथ दिएका छौँ, साथ दिएका छौँ। र उहाँहरूको पनि अग्नि परीक्षा हो, अग्नि परीक्षा हो। यस पक्षमा उहाँहरूको कस्तो रोल हुन्छ हामीले हेर्दैछौँ। कुनै पनि क्षेत्रमा जातिको सङ्ग्राम, जातिको अस्तित्व, भावी पिँढीको सुरक्षाको निम्ति हामीले आपस गरेका छैनौँ। अहिलेको समयमा एकछिन अगाडि हाम्रो अखिल असम गोर्खा छात्र सङ्घका उपसभापतिज्यूले भन्नुभएको थियो, जनजाति, जनजातिकरण, जनजातिकरण, जनजातिकरण। अब जनजातिकरण सुविधा र असुविधा के? पेपरमा पढ्दा त धेरै सुविधा भेटिन्छ। अब त्यही जनजातिकरण दार्जिलिङमा लिम्बू र तामाङहरूलाई जनजातिकरण दिएको छ, पुगो त भनेर उहाँलाई सोद्धाखेरि उहाँहरू राखको हुनुहुन्छ। अब कसलाई जनजातिकरण गर्ने? सबै गोर्खा जातिलाई एकैचोटि जनजातिकरण गरौँ भने त राम्रो हुन्छ नि त, राम्रो हुन्छ। नभए जातपातको नाममा भाग भयो भने उही दार्जिलिङ जस्तो Bhote council, Lapche council, Tamang council, Chhetri council, Bahun council, अनि आफैमा कुटाकुट। बृहत्तर गोर्खा जाति त पुर्खाको जुन सपना छ ठानबान 4 जात 36 वर्णमा हामीलाई पुर्खाले के भने? सेलरोटी अघि खाइयो, सेलरोटीको इतिहास छ, सेलरोटीको इतिहास के छ? हामी गोर्खा हो, विभिन्न भाषा भाषी धर्मावलम्बीका छौँ। गोर्खामा क्रिस्चियन पनि छन्, हिन्दू पनि छन्, इस्लाम धर्मी पनि छन्, बुद्धिस्ट छन्, सिख छन्, भाषा भाषी पनि गोर्खामा धेरै छन्, धेरै छन्। मगर भाषा छ, राई भाषा छ, लिम्बू भाषा छ, गुरुङ भाषा छ, जातीय भाषा छ, नेपाली भाषा छ, विभिन्न भाषाभाषी। तर पनि पुर्खाले हामीले एउटा मालामा 4 जात 36 वर्ण भनेर पोको पारेर राखेका छन् र बाँचेका छौँ र अझ विश्वमा सिंह जाति गोर्खा भएको छ, गोर्खा छ। सेलरोटी खाइयो, जुनै धर्मको नहोस् न किन, दसैँ आयो भने हामीहरूका मान्यजनलाई मान्नलाई कुम्लो कटो बोकेर वृद्ध बाउलाई हजुरबाउलाई भेट्न हाम्रो कुनै जात धर्मको गोर्खाई मात्रै छ भने पनि हजुरबाउ कुप्री बाउ जो छ ज्येष्ठजनलाई भेट्न धुइरे ताज पहाड हिँडेर भए पनि पुगेर हामी खुट्टामा गएर ढोगिन्छ। त्यो हाम्रो शिष्टाचार हो। तिहार आउँछ।
दाइ भाइहरू जति नै अप्ठ्यारो ठाउँ होस् चेलीबेटीको घरमा पुग्छन्। र पुर्खाले सेलरोटी भोकका बेला खलास भनेर बनाएको होइन, पकाउने सिस्टम हेर्नुहोस्, यसरी समातेर यस्तो पारेर यस्तो, मतलब त्यो हाम्रा पुर्खाहरूले के भने सुरु यहाँबाट हुन्छ, जा त सस्ती छुरु पकाउँदा यस्तो जा जा जान्छस् जा, तर नभुल भा घुरेर त यहाँ। रोटीले पनि इतिहास बोकेको छ, रोटीले इतिहास बनेको छ। सेलरोटी भोक मेट्ने मात्रै होइन, त्यो सेलरोटी जब पकाइन्छ सेलरोटीको गन्धले मान्छेलाई इतिहास घचघचाउँछ, घर सम्झाउँछ। घर छोडेर गएको धेरै टाढा गएको छोरीलाई पनि अर्काको घरको सेलरोटीको गन्ध पायो भने त्यो दिन त्यसले घर र आमा हजुरआमा सम्झेको हुनैपर्छ, हुनैपर्छ। र पुर्खाको जातिले, पुर्खाले जुन हामीलाई जसरी बाँधेका छन् त्यो बाँध्नेमा अहिले भारत सरकारको षड्यन्त्र चाहिँ हामीमा तोडफोड गर्न अरे। दार्जिलिङमा 11 जनगोष्ठीलाई दिनुपर्छ, खसलाई पनि दिनुपर्छ, उच्च वर्णलाई पनि रिजर्भ 10% भयो, छेत्री बाहुन त्यहाँ पनि परे, खस भनेर यता ट्राइबलमा पनि परे। त्यति सजिला कुरा छन्। यता पनि रिजर्भेसन, यता पनि रिजर्भेसन, त्यस्तो भेट्न पाए त के खोज्नु, रिजर्भेसनै रिजर्भेसन। तर त्यो दिने मानसिकतामा होइन। दिन्थ्यो भने दार्जिलिङका गोर्खाहरूले पनि ट्राइबल मागेका थिए, सिक्किमकाले मागेका थिए, हामीले पनि मागेका छौँ। हाम्रो लागि नयाँ नयाँ नदिँदा पनि हामी रिसाउँदिनौँ। तर सिक्किम र दार्जिलिङमा लिम्बूलाई दिन सको, तामाङलाई दिन सको भने राई गुरुङलाई दिन के बिग्रिन्छ? के बिग्रिन्छ? जनजातिको बिल ल्यायो। अरे नदेवा पनि गोर्खाप्रति पनि त्यत्रो माया थियो भने गोर्खालाई पनि जनजाति दिने, आसामकालाई चाहिँ नदिने, सिक्किम र दार्जिलिङलाई दिने भने बिल ल्याएकोमा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? अरू अरू जनजाति पाउनेहरू रमाउन थाले, विरोध गर्ने रिसाउन थाले, हामीहरूका जनजाति माग्नेहरू चुपचाप लागेर बसे, चुपचाप लागेर बसे। अब हामीहरूका नभएका होइन नि संसदहरू छन् नि त, खुद गोर्खा सम्मेलनका सभापति संसदज्यूले माग्नु भएको जनजातिकरण। अब जनजातिकरण दिने यहाँ गोर्खा यहाँ हामीसँग मञ्चमा उफ्रेर के गर्नु? बिल उठाउँदा बोलिदिनुहुन्न, सिक्किमका संसद बोल्दैनन्, दार्जिलिङका संसद बोल्दैनन्। अब बोल्ने ठाउँमा नबोलेर नबोल्ने ठाउँमा आएर हामी जस्तो रोरो गरेर के गर्नु? हामी त जातीय नेता हौँ, गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलन हौँ, आमा बाउसँग दाजुभाइसँग सचेतन पार्न कराउँदछौँ। तर जसलाई जनजाति प्रदान पार्न माग्न सक्ने जुन ठाउँमा आलोचना हुन्छ, जुन ठाउँमा बहस हुन्छ, अरे सबैले दिन आँट्यो भने त गोर्खालाई पनि दिनुपर्छ भन्दा के बिग्रिन्थ्यो? कसले रोक्न बन्द गरो, कसले नरोक भनौँ? किनकि तपाईँहरूलाई चाहिँ गोर्खा अर्कै हिन्दू हो, ती हिन्दूको लागि नबोल भनिन्छ भने हामीलाई स्पष्ट भन्नुपर्छ। मुख्यमन्त्री महोदय हिजो आएर जानुभयो, जुन व्यक्ति मुख्यमन्त्री हामीले ढाँटेका हौँ भने ढाँट्टा भन्नुहोस्। जे जन मुख्यमन्त्री गोर्खा छात्र सन्थाৰ মঞ্চত স্পষ্টভাৱে কৈছিল, অসমৰ খিলঞ্জীয়া গোৰ্খা জাতি বাচিবলৈ, অসমৰ খিলঞ্জীয়া গোৰ্খা জাতি বাচিবলৈ অসমত গোৰ্খা স্বায়ত্ত শাসনৰ বিকল্প বাহিৰে একো নহ'ব। অসমত গোৰ্খা থাকিবলৈ গোৰ্খা স্বায়ত্ত শাসন দিবই লাগিব। মই যেতিয়া য'ত সুযোগ পাম, যেতিয়া মই সুযোগ সুবিধা পাওঁ গোৰ্খাসকলৰ কাৰণে গোৰ্খা স্বায়ত্ত শাসন প্ৰদান কৰিবলৈ মই দাবী কৰিম বুলি আপুনি বাৰে বাৰে চিঞৰিছিল, বাৰে বাৰে চিঞৰিছিল। কিন্তু আপুনি যেতিয়া জেগাত পালে, যেতিয়া মুখ্যমন্ত্ৰী হলে, এই একে গোৰ্খা ছাত্ৰ সন্থাৰ মঞ্চত আহি আপুনি মই এনেকা কথা কৈছিলো, গোৰ্খা ৰাইজ আপোনালোকক সকলক স্বায়ত্ত শাসন লাগিব, মই প্ৰদান কৰিম বুলি ক'বলৈ কিয় সাহস নহল? কিয় সাহস নহল? কিয় লোপ কৰিলে? আপুনি আমাক পাহৰি গ'ল নেকি? আমাৰ সন্মুখত চিঞৰি চিঞৰি কোৱা ভাষণ দিয়া কথাবোৰ পাহৰিলে নেকি? নিশ্চয় পাহৰিছে, নিশ্চয় পাহৰিছে। কাৰণ আজি আপুনি যিটো পটভূমিৰ পৰা, যিটো ৰাস্তাৰ পৰা গৈ আপোনালোকে মুখ্যমন্ত্ৰী হ'ল, এই ৰাস্তাই বন্ধ হৈছে। তেখেতসকলে আপোনালোকক বিশ্বাস কৰা নাই। যাক সপোন দেখাই আপুনি মুখ্যমন্ত্ৰী হ'ল, এই সপোন দেখা মানুহ আপোনাক অবিশ্বাস কৰে, তেন্তে নিৰীহ গোৰ্খাই আপোনালোকক কি আশা কৰিব পাৰে? কি আশা কৰিব পাৰে? এতিয়াও আমি আহ্বান জনাইছো, আপোনাৰ যদি সৎ সাহস আছে, আপোনাৰ যদি গোৰ্খাৰ প্ৰতি সদিচ্ছা আছে, আপুনি গোৰ্খা এনে তেনে ভাল বিয়া বখানিব নালাগে, গোৰ্খাৰ ইতিহাস ক'ব নালাগে। বিশ্বত প্ৰতিষ্ঠিত গোৰ্খা সকলোৱে জানে। গোৰ্খাৰ সমস্যা সমাধান কৰিব যদি বিচাৰে, গোৰ্খাসকলে যে আইমাইসকলে যদি অসুবিধা ভুগিব নালাগে, তেন্তে আপুনি নন নেশ্যনেল বুলি নহয়, যেনেকৈ বেলেগৰ ভাৰতৰ হিন্দুৰ নামত NRC नाम अन्तर्भुक्ति হ'ব, गोर्खा र असমৰ गोर्खा र হ'ব লাগে বুলি কওক, তেতিয়া পতিয়ন যাম। আৰু যেতিয়া কাক ইউনিয়ন টেৰিটৰী দিব, জনজাতি দিব, ভাল কথা। গোৰ্খাসকলকো জীয়াই থাকিবলৈ গোৰ্খা স্বায়ত্ত শাসন দিম বুলি আপুনি প্ৰতিশ্ৰুতি দিয়ক, তেতিয়া আমি আপোনাক বিশ্বাস কৰিম। নহ'লে আপোনাকো মিছলীয়া মুখ্যমন্ত্ৰী, গোৰ্খাক প্ৰতাৰণা কৰা মুখ্যমন্ত্ৰী বুলি আমি চিহ্নিত কৰিম। र श्रद्धेय राइज, जनजातिकरणमा पाउनुपर्ने योग्यता हामी हौँ, तर यिनीहरूले हामीलाई दिँदैनन्। अब भोलि भन्नु हो भने तिमीहरूका मन्त्री विधायकले माग्दैनन्, कहाँबाट दिनु हो पनि। अब जसले माग्नु पर्ने उसले थाहा पत्तै छैन, कहिले बिल आउँछ, कहिले जनजाति हुन्छ। अब मञ्चमा मिटिङ गरेर के गर्नु? अरे कराउँदा के बिग्रिन्छ? सानसोमा खुङ्गुर बसुमतारी एकजना एमपी हुनुहुन्थ्यो बडोको, जतिखेर हुनुहुन्थ्यो एक्लैले भारतको पार्लियामेन्ट हलाउनुहुन्थ्यो, बोडोल्यान्ड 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 भनेर। राज्यसभामा एकजना हुनुहुन्छ अहिले, विश्वजित दैमारी। कुरै प्रतीक आज भारतको संसदमा बोडोल्यान्डको कुरा आउनुपर्छ, होस् कि नहोस्। सबै जाति जनगोष्ठीको लागि महाराष्ट्रका एमपीहरूले बोलेका छन्, राजनैतिक दलका एमपीहरूले पनि आफ्नो आफ्नो जाति जनगोष्ठीका बोलेका छन् भने हाम्रा एमपीहरूलाई चाहिँ बोल्दा के हुन्छ? एकताल बोलेर देखाइदिनुहोस् न, एकताल बोलेर देखाइदिनुहोस्। मणिकुमार सुब्बाजी उता लाटो सिधा हुनुहुन्थ्यो, बोल्नै जान्नुहुन्न भनेर हामीले 15-15 10-10 वर्ष हजम गर्यौँ। अहिलेका हाम्रा आरपी शर्मा दाइ त शिक्षित, हाइकोर्टका सिनियर एडभोकेट, बहुत इन्टेलेक्चुअल, भारतवर्ष थर्काउने, इङ्ग्लिस, हिन्दी, असमिया, बङ्गाली, मद्रासी सब भाषा जान्नुहुन्छ। तपाईँलाई चाहिँ केले रोको? के को डर छ? के को डर छ? बोल्न नजान्ने लैपुङमा पो लैपुङ रहेछ, बोल्नै जान्दैन भने चित्त बुझाउनु। तपाईँ जस्तो मान्छे बोल्न नजान्ने भन्नुभयो भने अर्को कुन गोर्खा खोज्नु? अब हामीले बोल्न जान्ने कुन गोर्खा खोज्नु? के गोर्खा जातिलाई, गोर्खाका भावी पिँढीलाई बचाउनलाई कि यिनै भाइ बहिनीले अब नोकरी चाकरी नगरिकन तिमीहरू चाहिँ डुकुलन्ट्याङ भएर बकेदारी भएर कुदिराख भनेर दायित्व दिनुहोस्। हामी कुदिरहन्छौँ, आज अप्ठ्यारो आउन दिन्नौँ, किनकि जबसम्म गोर्खा छात्र सङ्घ जागेर कुदेको छ तबसम्म सभाको कुरो गोली हानेर हाम्रा गोर्खालाई मार्न बन्द गरेको छ। कसले गर्दा? राजनैतिक नेताले गर्दा होइन, गोर्खा छात्र सङ्घले। उग्रपन्थी सङ्गठनले किडन्याप गरेर पनि मारेको छैन, थुपुक्क छोडिदिएको छ। कसले गर्दाखेरि? गोर्खा छात्र सङ्घले गर्दा छोडेको छ। ढाका टोपी लाएर सारा आसाममा घुर्नुहोस्, पुलिसले लौराले फ्याँकेर 20 टका हान, एडमिट देखा भनेको छैन। कसले गर्दा? गोर्खा छात्र सङ्घले गर्दा। आज सारा आसाममा ढुक्क चियापत्ती बगान होस्, बिजनेस होस्, नोकरी चाकरी गरेर सन्चले खाएर बेलुका सुतेका छौँ, बिहान के हुन्छ भनेर टेन्सन लिएका छैनौँ। कसले गर्दा? गोर्खा छात्र सङ्घले गर्दा। सबै थोक त गोर्खा छात्र सङ्घले गर्दा हो भने अरू राजनैतिक नेताहरूको गरिने छैन क्या? राजनैतिक मेरपेचमा म आह्वान गर्छु, जाति भन्दा राजनीति ठुलो हुँदैन। जाति बाँच्छ भने राजनीति बाँच्छ। राजनीतिक भनेको लुगा हो, लुगा जसलाई जस्तो मनपर्छ लाउँछ, सुहाउँछै। जाति भनेको छाला हो। म कालो भए सेतो हुन्छु भनेर छाला उक्काउँदा हुँदैन, त्यो मान्छे मर्छ। म गोरो भए छाला फेर्छु भन्दा पनि हुँदैन। जाति भनेको त्यस्तो हो, पार्टी भनेको अर्कै हो। र हामीहरूलाई राजनैतिक उसमा खुट्टा हाल्दा पनि राजनैतिक नेताहरूले आफ्नो आफ्नो राजनैतिक मञ्चमा जे गर्नुहुन्छ हाम्रो भन्नुपर्ने छैन। तर सिधा सादा हाम्रा गोर्खे जनतालाई राजनैतिक नाममा बलिको बक्रा बनाउनेबाट चाहिँ टाढा बसौँ। आजको यस मञ्चबाट हामी आह्वान गर्छौँ, आजको यस मञ्चबाट हामी आह्वान गर्छौँ। आज यत्रो उत्तर पूर्वाञ्चल जनभेला मार्फत अखिल असम गोर्खा छात्र सङ्घले यही सन्देश दिन खोजेको हो कि सरकारले गरोस् या नगरोस्, यो देशले मानोस् या नमानोस्, असम सरकारले दियोस् या नदियोस्, हाम्रा जाति, हाम्रा भावी पिँढी, हाम्रो सन्तानलाई कुनै किसिमको पनि आँच हामी आउन दिन्नौँ र असममा मात्रै होइन, सारा भारत उत्तर पूर्वाञ्चलको लागि हामी छौँ भनेर गोर्खा छात्र सङ्घले यही सन्देश दिनलाई आज यो प्रतिष्ठा, यो विशाल जनभेला महोत्सव गरेको हो। र जो जो आजदेखि हामी घर जान्छौँ, यस महोत्सवको एउटै उद्देश्य जे अखिल असम गोर्खा छात्र सङ्घ बाँचुन्जेलसम्म, गोर्खा छात्र सङ्घ रहन्जेलसम्म असम र उत्तर पूर्वाञ्चलमा भारतले गोर्खालाई केही नहुने रहेछ, लडाइँ गर्ने एउटा सङ्गठन रहेछ भनेर निर्धक्क बस्नुहोस्, गोर्खा छात्र सङ्घलाई साथ दिनुहोस् र आउँदो दिनमा जातिका कुनै पनि सङ्ग्रामलाई अझ उच्च कोटिको सक्रिय पुर्याउन तपाईँहरूको सम्पूर्ण सहयोग होस् भन्ने कामना गर्दै म मेरो भनाइ यतिमै सक्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खा। अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद। अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद। अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। धन्यवाद।